माओवादीले हाम्रो मागेको मन्त्रालयमा आँखा गाडेकै छ, अब त्यो छिटै निर्क्योल हुन्छ। ल, म नागरिक उन्मुक्ति पार्टीको नेता भएकोले हामी दुईटा मन्त्रालय हामी स्पष्टै छ हाम्रो, र छिटै हाम्रो दुईटा मन्त्रीहरू छिटै शपथ ग्रहण गर्ने प्रक्रियामा छन् र हाम्रो निर्णय पनि भइसकेको छ, को को मन्त्री जाने को नजाने त्यसमा हामी निर्णय गरेको। यहाँको उही विषय बाडा अट्काउने विषय छैन, हामी स्पष्टै छौँ हुनेछ। र हामी पहिला जस्तो हामी यथास्थितिवादी बजेटहरू हामी यहाँ तर्जुमा गर्ने छैनौँ, बजेट तर्जुमा गर्ने छैनौँ र हामी एकदमै राम्रो ढङ्गले हामी यहाँ बजेट विनियोजन गर्नेछौँ। र अहिले हाम्रो सुदूरपश्चिम प्रदेश भन्ने बित्तिकै यो हाम्रो एकदम पछाडि परेको प्रदेश हो र यो यहाँको गरिबीको रेखालाई कसरी माथि उठाउन सकिन्छ र हामीले सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ त्यो रणनीतिमा हामी लागेकै छौँ र पक्कै पनि हामी यसमा सफल पनि हुन्छौँ भन्ने जस्तो लाग्छ। त्यसैले हामी 100 दिनको पेरिफेरीमा हामीले धेरै होमवर्कहरू गऱ्यौँ र बजेटको आकार कसरी तपाईँको बनाएर तपाईँको जनतालाई सेवामुखी बनाउन सकिन्छ भनेर हामी त्यसमा रात दिन हामी।